नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जातीय मुक्तिका लागि संविधान संशोधन गरेर भए पनि अगाडि बढ्ने बताएका छन्। पार्टीको भातृ संगठन आदिवासी जनजाति महासंघको शपथ ग्रहण कार्यक्रममा दाहालले जातीय मुक्ति, समानता र समानुपातिकताका हासिल गर्न संविधान संशोधन गरेर भए पनि अगाडि बढ्ने बताएका हुन्। उत्पीडित वर्ग, जाति तथा समुदायहरू अझै पनि पूर्ण रूपले मुक्त हुन नसकेको उल्लेख गर्दै दाहालले शान्तिपूर्ण रूपमा एकताबद्ध भएर संविधान संशोधनको माध्यमबाट यसलाई परिमार्जन गरिने बताए। विकास र समृद्धिको यात्रालाई सामाजिक व्यवस्थासहित समाजवादतिर अगाडि बढाउँदै गए मात्रै सोचे जस्तो समानता प्राप्त हुने उनको धारणा थियो। दाहालले साम्राज्यवाद र सामन्तवादका विरुद्धको लडाई जितेको भए पनि अझै समानताको पुरै लडाई जित्न बाँकी रहेको र यसका लागि मेहनत गरी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताए। नेकपा सबै खालका विभेदको अन्त्य गरी सबैको हक अधिकार सुनिश्चित गर्न सदैव तयार रहेको उनको भनाइ छ। पुँजीपतिहरू र जाति जातिबीच लडाई गराउने नीति र कम्युनिस्टहरूले अघि सारेको जातीय हक अधिकारको कुरा, जातीय मुक्तिको कुरा फरक भए पनि बुर्जुवाहरूले यसलाई गोलमाल गर्ने गरेको उनले बताए। अध्यक्ष दाहालले सबैलाई समान अधिकार प्राप्तिको सुनिश्चितता नभएसम्म देशमा भौगोलिक विविधता र विविधतायुक्त एकता कायम गर्न नसकिने बताए।